प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ आजको वचनमा, आजको संगतिमा। म परमेश्वरलाई धन्यवाद दिन गइरहेको छु। आउँ हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। धन्यवाद महान परमेश्वर पिता, आजको सुन्दर बिहान तपाईँले हरेक व्यक्तिलाई आशिषमै राख्नु भएको छ र दिनभरि तपाईँले आफ्नो छोराछोरीहरूलाई असल तरिकाले खेल्न, घुम्न वा काम गर्न वा हरेक काममा तपाईँले अनुग्रह गर्नुभएको छ। धन्यवाद दिँदछु। बाँकी सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै सारा आदर, भक्ति, महिमा र अगुवाई माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। फेरि पनि स्वागत छ आजको वचनको सेवकाईमा र हाम्रो टपिकको नाम छ प्रेरितीय सेवकाई किन। हामीले उत्पत्ति 6 अध्यायबाट हेर्दै आइरहेका छौँ र आज उत्पत्ति 6 अध्यायको 11 नम्बरबाट हेर्नेछौँ। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। हालेलुया। हिजोको दिनमा हामीले जुन कुराहरू सिक्दै आइरहेको थियौँ त्यो सबै कुराहरू हामीले बुझ्दै एकअर्कामा आदान प्रदान गर्दै आइरहेको छौँ। प्रिय मण्डली, आज 11 नम्बर अनुसार हामीले हेऱ्यौँ भने आज पनि हाम्रो परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभएको छ। यो पृथ्वीमा दुई किसिमको राज्य छ, हामीले कुरा गरिसकेका छौँ र अझै पनि म यही कुरा बताउन चाहन्छु। अहिले पनि पृथ्वीमा परमेश्वरले दृष्टि गर्नुभएको छ। यहाँ चाहिँ यो पृथ्वीमा दुईटा राज्य हामीले पाउँछौँ, एउटा परमेश्वरको राज्य र अर्को संसारको राज्य। संसारको राज्यमा जो चाहिँ बेबलोनको सिस्टम हो, संसारको राज्यमा कन्फ्युजको कुराहरू हुन्छ, त्यहाँ अन्धकारले शासन गरिरहेको हुन्छ, धोका दिने कामहरू भइरहेको हुन्छ, व्यभिचारको कामहरू भइरहेको हुन्छ, त्यहाँ ठग्ने लुट्ने त्यो सबै कुराहरू, शैतानिक कुराहरू, त्यहाँ दर्शन शास्त्रको कुराहरू हामीले पाउँछौँ। तर त्यस्तै बीचमा परमेश्वरले आज तपाईँ र हामीलाई यही पृथ्वीमाथि छुट्टै प्रकारले एउटा राज्य स्थापित गर्नुभएको छ, जसलाई हामी परमेश्वरको राज्य भन्छौँ। आज परमेश्वरले यही पृथ्वीमा आफ्नो राज्यमा तपाईँ र हामीलाई अन्धकारको शक्तिहरूबाट, बेबलोनको सिस्टमहरूबाट, हैन, धोका दिने कुराहरूबाट निकालेर परमेश्वरले आफ्नो राज्यमा स्थापित गर्नुभएको छ। परमेश्वरले पृथ्वी बनाउनु भयो, हालेलुया। तर यही पृथ्वीमाथि परमेश्वरले आफ्नो राज्य स्थापित गर्नुभयो। परमेश्वरले सबै थोक यो पृथ्वीमा बनाउनु भएको छ, तर संसार बनाउनु भएन, किनभने संसार भनेको अलगै हो, जो चाहिँ दुष्टको राज्य हो, त्यसलाई इङ्ग्लिसमा वर्ल्ड भन्छ, संसार भन्छ। परमेश्वरले पृथ्वी बनाउनु भयो। यही पृथ्वीमा आफू रेस्ट गर्न, आफू विश्राम गर्नको लागि तपाईँ र हामीलाई सुसज्जित भएर असल तरिकाले उहाँलाई महिमा गर्ने कामको लागि बनाउनु भयो। तर दुष्टले, यो शैतानिक कुराहरूले, संसारले एउटा छुट्टै राज्य बनायो, जसलाई संसारको राज्य भनिन्छ। आज प्रिय मण्डली, हाम्रो मण्डलीभित्र पनि उहाँले दृष्टि गर्नुभएको छ। आज जुन मण्डलीमा तपाईँ हुनुहुन्छ, तपाईँ त्यो मण्डलीमा पुत्र भएर परमेश्वरको राज्यमा, परमेश्वरको डरमा, परमेश्वरको भयमा काम गर्दै हुनुहुन्छ कि भाँड भैलो मात्रै गरिरहनु भएको छ, अशान्ति मात्रै फैलाइरहनु भएको छ, बेमेलको कुराहरू, अहमको कुराहरू मात्रै गरिरहनु भएको छ? त्यो कुराहरू आज परमेश्वरले तपाईँको जीवनमा दृष्टि गर्नुभएको छ। आज त्यो सारा कुराहरूबाट हटेर परमेश्वरको डर र भयमा रहेर, परमेश्वरको उपस्थितिमा रहेर यही पृथ्वीमा परमेश्वरको राज्यमा काम गर्नुभएको होस्।
आज परमेश्वरले तपाईको जीवनमा दृष्टि गर्नुभएको छ। तपाई परमेश्वरको जन भएर तपाई कस्तो व्यक्तिहरूसँग सङ्गतमा हुनुहुन्छ, काम गर्ने बेलामा कस्तो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, खानपिन गरेको बेलामा कस्तो व्यक्तिसँग सङ्गत गर्नुभएको छ। आज धेरै विश्वासीको जीवनशैली संसारको मान्छेहरूसँग संसारिकपनहरू धेरै पाउँछ। आज परमेश्वरले तपाईलाई मोबाइल जुटाउनु भएको छ। आज परमेश्वरले तपाईको मोबाइलमाथि दृष्टि गर्नुभएको छ। तपाईको फेसबुकमा, मेसेन्जरमा, इन्स्टाग्राममा, वाट्सएपमा हरेक कुरामाथि परमेश्वरले निगाह गर्नुभएको छ वा दृष्टि गर्नुभएको छ। आज धेरै विश्वासीको मोबाइलहरूमा विभिन्न किसिमको संसारिकपनहरू, एप्सहरू डाउनलोड गरेको हुन्छ, विभिन्न किसिमको भिडियोहरू डाउनलोड गरेको हामी पाउँछौँ। प्रिय मण्डली, आज तपाईलाई परमेश्वरले दिनुभएको, जुटाउनु भएको मोबाइलमा परमेश्वरको वचनहरू, बाइबल वा परमेश्वरलाई महिमा दिने कुराहरू डाउनलोड गरेर राख्नु भएको छ कि विचित्र संसारको कुराहरू, गतिविधिको कुराहरू डाउनलोड गरेर ब्ल्याङ्केट ओरेर मुसु मुसु हाँसेर हेरिरहनु भएको छ? आज यो कुराहरूमाथि पनि परमेश्वरले दृष्टि गर्नुभएको छ। जसरी हामी हाम्रो मोबाइलबाट, हाम्रो फेसबुकबाट, मेसेन्जरबाट, वाट्सएपबाट, बोटिङबाट जतिसुकै एप्सहरू छन् सबैबाट तपाईँ र हामीले परमेश्वरलाई महिमा दिने कार्य गर्नुपर्छ। यदि तपाईँले संसारको कुराहरू, संसारको गतिविधिको कुराहरू डाउनलोड गर्नुभएको छ भने आज नै, अहिले नै त्यो डिलिट गरिहाल्नुहोस्। किनभने परमेश्वरले तपाईँको जीवनमा, तपाईँको मोबाइलमा, तपाईँसँग जोडिएको हरेक धन सम्पत्ति, छोराछोरी, घर घराना, परिवारमा माथि उहाँले दृष्टि गर्नुभएको छ, ताकि तपाईँहरू उहाँको दृष्टिमा उपद्रवले भरिएको होइन तर वचनले भरिएको व्यक्ति हुन सक्नु भएको होस्। हालेलुया। हामीले कुनै सपिङ मलमा जाँदाखेरि त्यहाँ सीसीटीभी क्यामेरा लगाएको छ है भन्दाखेरि हामी सतर्क भएर हिँड्छौँ, तर हाम्रो समस्या चाहिँ के हो? सीसीटीभी क्यामेराको डर त मान्छौँ, तर सीसीटीभी क्यामेरा बनाउनु हुने हाम्रो परमेश्वर जो सबै कुराहरूको परमेश्वर हुनुहुन्छ, उहाँको डर र भय मान्दैनौँ, उहाँको दृष्टिबाट हामी लुक्न सक्दैनौँ। प्रिय दाउदले भन्दछ, म समुद्रको गहिराईमा गए तापनि तपाईँको उपस्थिति त्यहाँ छ, म कहाँ लुक्न सक्छु र? प्रिय मण्डली, आज तपाईँ र हाम्रो जीवनमा हामीसँग जोडिएको हरेक कुरामा परमेश्वरले दृष्टि गर्नुभएको छ। के आज तपाईँको बोलाइ, तपाईँको हिँडाइ, तपाईँसँग भएको धन सम्पत्ति, तपाईँसँग भएको मोबाइल, हरेक कुराहरूबाट परमेश्वरलाई महिमा दिने कार्य भइरहेको छ कि संसारिकपनको कुराहरू भइरहेको छ? आज परमेश्वरले तपाईँ र हामीलाई आफ्नो योजना र उद्देश्य अनुसार तपाईँ र हाम्रो चालचलनहरू मानिसहरूको जस्तै संसारिकपनमा होइन, तर परमेश्वरको पुत्रहरू जस्तै भएको होस् भनेर चाहनुहुन्छ। हालेलुया। नम्बर 13 मा हामी गएर हेऱ्यौँ भने, यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। प्रिय मण्डली, यो तपाईँ र हाम्रो लागि हो। यहाँ लेखिएको छ यसकारण। प्रिय मण्डली, जब परमेश्वरले बोल्नुहुन्छ, एउटा उद्देश्यसँग बोल्नुहुन्छ, एउटा योजना बनाएर बोल्नुहुन्छ। बाइबलमा हरेक शब्दको अर्थ हुन्छ, मतलब हुन्छ। परमेश्वर बोल्नुहुन्छ, कोसँग बोल्नुहुन्छ? जोसँग परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जोसँग परमेश्वरले भरोसा गर्नुहुन्छ। अहिले मण्डलीहरूमा विभिन्न किसिमको समस्याहरू छन्। धेरै विश्वासीहरूले भन्ने गर्छन् कि परमेश्वर मसँग बोल्नुभयो, परमेश्वर मसँग बोल्नुभयो। के बोल्नुभयो? उहाँको राज्यमा काम गर्नको लागि, सुसमाचारको लागि। त्यसो भए के गरिरहनु भएको छ? प्रार्थना गरिरहेको छौँ। होइन प्रिय, तपाईँ धोका दिइरहनु भएको छ। जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँसँग उद्देश्य हुन्छ।
तपाईलाई योजना दिएर बोल्नुहुन्छ। तपाई प्रार्थना गरेर नबस्नुहोस्, प्रार्थना गर्नुहोस्, तर त्योभन्दा पहिला खडा हुनुहोस्। नयाँ करारमा वा पुरानो करारमा हामीले हेऱ्यौँ भने परमेश्वर चाहिँ जब जब समस्याहरू हुन्छ, जब जब कुनै उद्देश्य र योजना बनाउनुहुन्छ, अनि परमेश्वर एकजना व्यक्तिसँग बोल्नुहुन्छ। अनि जो जो व्यक्तिसँग बोल्नुभयो उहाँ चुप लागेर बस्नु भएन, जस्तो अवस्थामा छ त्यस्तै अवस्थाबाट खडा भएर राज्यको निम्ति काम गरेको हामीले पाउँछौँ। जुन योजना र उद्देश्य दिनुभएको छ त्योसँग विश्वासयोग्य भएर, भरोसा योग्य भएर हिँडेको हामीले पाउँछौँ। मोशासँग परमेश्वर बोल्नुभयो, उहाँ हिँड्नुभयो। नोआसँग परमेश्वर बोल्नुभयो, उहाँ काम सुरु गर्नुभयो। दाउदसँग बोल्नुभयो, उहाँले काम गर्नुभयो। सामुएलसँग बोल्नुभयो, उहाँ काम गर्नुभयो। गिदोनसँग बोल्नुभयो, उहाँ काम गर्नुभयो। नयाँ करारमा पनि मरियमसँग बोल्नुभयो, काममा परिवर्तन भयो। जक्रियासँग बोल्नुभयो, योहन्नाको बुवासँग, त्यहाँ कामको प्रकटीकरण भयो। पावलसँग बोल्नुभयो, त्यहाँ काम भएको छ। हननियासँग बोल्नुभयो, त्यहाँ काम भएको छ। योहन्नासँग बोल्नुभयो, त्यहाँ पनि काम भएको छ। जति व्यक्तिसँग बोल्नुहुन्छ त्यहाँ कामको लागि बोल्नुहुन्छ। आज मण्डलीमा धेरै यस्ता विश्वासीहरू हामी पाउँछौँ, परमेश्वर मसँग बोल्नुभयो, मसँग बोल्नुभयो। त्यो व्यक्तिहरूले आफू आफूलाई धोका दिइरहेको हुन्छ, किनभने भेडाको रूपमा ब्वाँसो त बोल्नु भएको छैन। त्यही भएर हामीले पत्ता लगाउनु पर्छ, यदि साँच्चै नै परमेश्वर तपाईँसँग बोल्नुहुन्छ भने या बोल्नु भएको छ भने तपाईँ उहाँको कामको लागि खडा हुनुहोस्। तपाईँको समस्या जे छ आफ्नो ठाउँमा छ। तपाईँसँग पैसा छैन, नो प्रब्लम। तपाईँसँग बुद्धि छैन, नो प्रब्लम। तपाईँसँग ज्ञान छैन, नो प्रब्लम। तपाईँसँग संसारको सेकुलर शिक्षा छैन, नो प्रब्लम। तर तपाईँसँग परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो कामको लागि तपाईँलाई बोलाउनु भएको छ भने सबै कुराहरू उहाँले तपाईँको लागि जुटाउनुहुन्छ। हालेलुया। अब नोआको विषयमा हामीले हेऱ्यौँ भने नोआ धर्मी व्यक्ति हो, तर ऊ चाहिँ बुद्धिमानी, एकदम ट्यालेन्ट, एकदम शिक्षा हासिल गरेको, डाक्टर पद पाएको हामी पाउँदैनौँ। किनभने उहाँसँग जे बुद्धि छ परमेश्वरको बुद्धि छ, जे ज्ञान छ परमेश्वरको ज्ञान छ। किनभने उहाँलाई त्यो जहाज बनाउनको लागि कति लम्बाइ, कति चौडाइ, कति उचाइ, कुन काठ के गर्नुपर्छ, सबै कुरा, सबै इन्जिनियरको कुराहरू हैन, सबै नक्सा बनाउने कुराहरू परमेश्वरले नोआलाई दिँदै हुनुहुन्छ। प्रिय मण्डली, तपाईँ धेरै पढे लेखेको हुनुहुन्न, तपाईँ बोल्नमा पनि निपुण हुनुहुन्न, नो प्रब्लम। तपाईँ गरिब हुनुहुन्छ संसारको धन सम्पत्तिमा, नो प्रब्लम। यदि साँच्चै नै परमेश्वर तपाईँसँग बोल्नु भएको छ भने उहाँको योजना र उद्देश्य अनुसार बोल्नु भएको छ। र तपाईँ जब उहाँको स्वरलाई सुन्नुहुन्छ, तपाईँ उहाँको नजिक जानुहुन्छ र तपाईँको लागि सम्पूर्ण कुराहरू उहाँले जुटाउनुहुन्छ। हालेलुया। नोआसँग परमेश्वर बोल्नुभयो, नोआको छोरासँग त्यहाँ बोलेको हामीले पाउँदैनौँ, त्यहाँको अन्य व्यक्तिहरूसँग बोलेको हामीले पाउँदैनौँ। तर मण्डलीमा जहिले पनि परमेश्वरले मुख्य व्यक्तिसँग बोल्नुहुन्छ वा मुख्य व्यक्तिको आवाजमा बोल्नुहुन्छ। जस्तै मिश्र देशबाट इजरायलीहरूलाई छुटकारा दिलाउनको लागि मोशासँग बोल्नुभयो। अब यहाँ सामुएलको जीवनमा हेऱ्यो भने सामुएलसँग बोल्नुभयो, तर एलीको आवाजमा बोल्नुभयो। सामुएलले सुन्दाखेरि एली बोलेको जस्तै सुनेको हामीले पाउँछौँ। त्यसरी नै आज तपाईँको जीवनमा परमेश्वरको बोलावट छ, तपाईँसँग बोले पनि तपाईँको गुरुबा वा तपाईँको पास्टरज्यू, तपाईँको मेन्टर, तपाईँको आत्मिकी बुवा, उहाँसँग पनि बोल्नुहुन्छ, तपाईँसँग पनि बोल्नुहुन्छ। तर विशेष गरेर हरेक मण्डलीमा परमेश्वरले नियुक्त गरेको व्यक्तिसँग नै बोल्नुहुन्छ। यदि तपाईँ आफ्नो बुवासँग, आफ्नो पास्टर बुवासँग, आफ्नो आत्मिकी बुवासँग क्लोजमा हुनुहुन्छ, नजिक भएर उहाँसँगको सम्बन्ध राम्रो, पवित्रता र गहिरो तरिकाले छ भने तपाईँ तुरुन्तै सोध्न सक्नुहुन्छ, बुवा तपाईँले मलाई केही कुराहरू परमेश्वरले मसँग बोल्नुभयो, म तपाईँसँग सेयर गर्न चाहन्छु।
अनि उहाँले त्यो कुराहरू बताउन सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ त्यो रहस्यमय कुराहरू। हरेक मण्डलीमा हरेक विश्वासी, चाहे अहिले ग्रहण गर्नुभएको होस् वा पुरानो विश्वासी हुनुहुन्छ, हरेक विश्वासी कुनै न कुनै मण्डलीमा आबद्ध भएकै हुनुपर्छ। हरेक विश्वासीसँग आफ्नो मेन्टर हुनुपर्छ है। हुनसक्छ त्यो मेन्टर तपाईँको पास्टर बुवा हुनसक्छ, तपाईँको लिडर हुनसक्छ, तर सकेसम्म तपाईँको पास्टर बुवा नै हुन्छ, किनभने उहाँसँग हामी क्लोज हुन्छौँ, उहाँसँग सबै भिजनहरू, दर्शनहरू सेयर गर्न सक्छौँ। विशेष गरेर हरेक मण्डलीमा परमेश्वरले नियुक्त गरेको व्यक्ति राख्नु भएको हुन्छ। हालेलुया। जसरी मरियम र योसेफ बेथलेहेममा गएर दर्ता गराएन तबसम्म प्रभु येशू ख्रीष्टको जन्म भएन, त्यसरी नै यदि साँच्चै नै तपाईँ परमेश्वरको राज्यमा केही काम गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो आत्मिकी वृद्धि हुन वा आफ्नो आत्मिकी वृद्धि भएको देख्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मण्डलीमा गएर म यो मण्डलीको व्यक्ति हुँ है भनेर बताउनु पर्ने हुन्छ। यो होइन कि म अनलाइनबाट सुनिरहेकै छु, युट्युबबाट हेरिरहेकै छु, यो त्यो कुराहरूबाट म परिपक्व भइरहेको छु भनेर हुँदैन। तपाईँ र हामी आफ्नो मण्डलीमा, आफ्नो लोकल स्थानीय मण्डलीमा, आफ्नो पास्टर बुवासँग आफ्नो लोकल मण्डलीमा रहेर त्यहाँ एउटा सदस्य बनेर, एउटा पुत्र बनेर तपाईँले काम गर्नुपर्छ। किनभने हरेक मण्डलीमा परमेश्वरको दृष्टि वा परमेश्वरको वचन वा परमेश्वरको सिद्धान्तहरू राखेको हामीले पाउँछौँ। आज परमेश्वरले हरेक मण्डलीमा दृष्टि गर्नुभएको छ। जुन मण्डली वर्षौंदेखि प्रकाशमै आएको छैन भने अब परमेश्वरले त्यो मण्डलीहरूमा अचम्म र आश्चर्य काम गर्दै हुनुहुन्छ। हालेलुया। त्यही भएर यहाँ परमेश्वरले नोआसँग बोल्दै हुनुहुन्छ, परमेश्वरले नोआसँग सल्लाह गर्दै हुनुहुन्छ। परमेश्वरले मानिसहरूलाई बचाउनको लागि, मानिसहरूलाई नाश गर्नको लागि पनि नोआसँग सँगै सल्लाह गरेको हामीले पाउँछौँ। जब तपाईँले आफ्नो मण्डलीभित्र जसरी नोआले परमेश्वरसँग सरसल्लाह गर्दैछन् भने नोआको जीवनमा परमेश्वरको सारा योजना आएको हामीले पाउँछौँ। परमेश्वरले जब तपाईँलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वरले सारा योजना तपाईँलाई दिनुहुन्छ। अनि बाइबलले भन्छ, जो व्यक्ति परमेश्वरको योजना बोकेको छ, जो व्यक्ति परमेश्वरको वचनको रहस्य कुराहरू बोकेको छ, जसले वचनमा मेहनत गर्छ, त्यो दोबर आदर योग्यको हुन्छ। आज त्यो व्यक्ति येशू जस्तै, येशू होइन तर येशू जस्तै भएर तपाईँ र हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। त्यो येशू जस्तै व्यक्ति चाहिँ तपाईँको बुवाहरू हुन्, तपाईँको आत्मिकी बुवा, तपाईँको पास्टर बुवा हुनुहुन्छ, जसले तपाईँलाई येशू जस्तै भएर तपाईँलाई पनि येशू जस्तै बनाउनको लागि निर्माण गर्नुहुन्छ। अब यहाँ परमेश्वरले नोआसँग योजना बनाउँदै हुनुहुन्छ। अब योजना बनाउँदाखेरि के भन्दै हुनुहुन्छ कि मानिसहरूको विचार र परमेश्वरको विचार अलि फरक हुन्छ है। परमेश्वरले जब योजना बनाउनु भयो, सबैजना मानिसहरूलाई यो पृथ्वीबाट भ्रष्ट भएको देखेर वा उपद्रवले भरिएको देखेर मार्ने कुराहरू गरेको छ, नाश गर्ने कुराहरू गरेको छन्। तर अब हामी हेरौँ, मानिसको विचार र परमेश्वरको विचार अलि फरक हुन्छ। यहाँ चाहिँ के लेखेको छ भने सबै मानिसहरूको अन्त गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। अब हेरौँ त, नोआ पनि यहाँ मानिस हुन्, तर नोआसँगै सरसल्लाह गर्दै हुनुहुन्छ, सबै मानिसलाई म नाश गर्नेछु। प्रिय मण्डली, नोआ पनि मानिस हुनुहुन्छ, हामी पनि मानिस हौँ। अनि जसरी परमेश्वरको अनुग्रह नोआमाथि भयो, अनि उहाँले के हुन्छ, तिमीहरू लेखेको छैन तर तिनीहरू लेखेको छ। अब चाहिँ के भयो, त्यो सबै उपद्रवले भरिएको कुराहरूबाट, त्यो भ्रष्ट भएको कुराहरूबाट नोआलाई चाहिँ साइड गर्नुभएको हामीले पाउँछौँ। बाइबल पढ्दाखेरि हामी ध्यान दिएर पढ्नुपर्ने हुन्छ। मानिसहरूमै रहेर पनि नोआलाई चाहिँ साइड गरेको हामीले पाउँछौँ, किनभने यहाँ लेखेको छ पृथ्वी तिनीहरूद्वारा, तिमी भन्ने शब्द यहाँ युज गरेको छ, तिमी भनेको छैन। त्यही भएर जब तपाईँले अनुग्रह प्राप्त गर्नुहुन्छ, जब परमेश्वरको दृष्टिमा तपाईँ धर्मी हुनुहुन्छ, जब तपाईँ परमेश्वरको पुत्रको रूपमा खडा हुनुहुन्छ, त्यो संसारिकपनको कुराहरूबाट तपाईँ सेपरेट हुनुहुन्छ। प्रिय, तपाईँलाई परमेश्वरले अलग छुट्याउनुहुन्छ। तपाईँलाई परमेश्वरले अलगै छुट्टै किसिमको बोलावटमा बोलाउनुहुन्छ। अब तपाईँद्वारा नै यो पृथ्वीमाथि मानिसहरूलाई वा तपाईँको घर घरानालाई बचाउन चाहनुहुन्छ। त्यही भएर मण्डली, प्रिय परमेश्वरको जनहरू, जब तपाईँमा परमेश्वरको अनुग्रह आउँछ, जब परमेश्वर तपाईँमाथि भरोसा गर्न सक्नुभयो, परमेश्वरले सारा योजना र उद्देश्य तपाईँलाई दिनुभयो, त्यो संसारिकको गतिविधिको कुराहरूबाट, त्यो दुःख बिरामीहरूबाट, त्यो समस्याहरूबाट, त्यो गरिबीपनहरूबाट अलग राख्नुहुन्छ। हालेलुया। त्यो विश्वासद्वारा नै हामी जिउनु पर्ने हो। त्यही भएर जब नोआमाथि अनुग्रह गर्नुभयो अनि त्यो मानिसहरूबाट अलग राख्नुभयो, अनि आज तपाईँ र हामीलाई पनि अन्धकारको शक्तिहरूबाट, संसारको राज्यबाट परमेश्वरले तपाईँ र हामीलाई परमेश्वरको राज्यमा राख्नु भएको छ। उहाँले तपाईँ र हाम्रो लागि मूल्य चुकाउनु भएको छ। उहाँले तपाईँ र हामीलाई अनुग्रह गर्नुभएको छ। उहाँले तपाईँ र हामीलाई स्वर्गीय स्थानमा बसाउनु भएको छ। हालेलुया। आज पृथ्वी उपद्रवले भरिएको कारणले गर्दा रोमीको किताबमा हामीले गएर हेऱ्यौँ भने सारा सृष्टि अर्तनाद बिन्ती गर्दैछ कि कुन बेला परमेश्वरको पुत्रहरू खडा होस् भनेर। रोमी 8 अध्यायको 19 नम्बरमा छ। आज तपाईँ र हामीलाई यो अन्धकारको शक्तिहरूको बीचमा, आज विश्वमा धेरै मण्डलीहरूको बीचमा, आज म धेरै मण्डलीहरू छन्, धेरै शिक्षाहरू छन्, अहिले त विभिन्न किसिमको सच्चाइ केन्द्रहरू छ, अरू विभिन्न किसिमको कुराहरू छन् जो चाहिँ परमेश्वरकै नाममा तर उपद्रवले भरिएको छ। परमेश्वरको सही सिद्धान्तमा होइन, परमेश्वरको सही डिजाइनमा होइन, परमेश्वरको सही उद्देश्यमा होइन। त्यस्तो बीचमा पनि आज तपाईँ र हामीलाई खडा गर्न चाहनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, अब चाहिँ तिमीहरूको पालो आयो। त्यही भएर प्रिय मण्डली, आज तपाईँहरूको लागि एउटा क्वेसन छ, प्रश्न छ। तपाईँ मानिसहरूको वाइवाइमा, मानिसहरूको वाहवाहमा, मानिसहरूको तालमा वा मानिसहरू वा कुनै सरसंस्थाको तालमा सेवा गर्न चाहनुहुन्छ कि तपाईँ पुत्र भएर अधिकार रूपमा सेवा गर्न चाहनुहुन्छ? यो निर्णय तपाईँको हातमा छ। त्यही भएर परमेश्वरले आज तपाईँलाई, यदि तपाईँ साँच्चै नै पुत्रको रूपमा खडा हुन चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई आफ्नो सारा योजनाहरू तपाईँमा खन्याउँदै हुनुहुन्छ। योएलको किताब 2 अध्यायमा गएर पढ्नुभयो भने त्यहाँ लेखिएको छ कि म स्त्री र पुरुष दुईटैलाई म आफ्नो आत्मा खन्याइदिनेछु। प्रिय मण्डली, उहाँको आत्मा भनेको उहाँको वचन हो। उहाँको वचनमै सारा कुराको समृद्धि हो, सम्पन्नता हो, छुटकारा हो, घोषणाको कुरा हो, उत्तराधिकारको कुरो हो। यदि सारा परमेश्वरको सारा हात हतियार धारण गर्नु छ भने तपाईँ उहाँको अभिषेकमा हिँड्न सक्नुहुन्छ। बाइबलले भन्दछ, जब म तिमीलाई अभिषेक गर्छु, तिम्रो अभिषेकले नै तिमीलाई हिँड्न सिकाउँछ। आज परमेश्वरले त्यस्ता पुत्रहरू खोज्दै हुनुहुन्छ जसले वचन बोकेर हरेक परिस्थितिमाथि अधिकार गर्न सकुन्, सर्प र बिच्छुको बीचमा अधिकार गर्न सकुन्। प्रिय मण्डली, नोआको जीवनमा हामीले हेर्न सक्छौँ, नोआको वरिपरिको वातावरणहरू साह्रै खराब थियो। आज हाम्रो वरिपरिको वातावरणहरू पनि त्यस्तै खराब होला। हामीलाई तुच्छ ठाने होला कतिजनाले, तर पनि केही फरक पर्दैन। तर परमेश्वरको योजना र उद्देश्य अनुसार उठ मण्डली, जाग मण्डली, किनभने परमेश्वरको अनुहार चम्केको छ। हालेलुया। परमेश्वरको अनुहार तपाईँको अनुहारमा चम्केको छ। यशायाह किताबमा भन्दछन्, उठ प्रकाशमान हौ किनकि तिम्रो प्रकाश आएको छ। प्रिय मण्डली, आज तपाईँ र हामी एउटा मगन्ते भएर होइन, साधारण भएर होइन, एउटा अपरिपक्व भएर होइन, डरपोक भएर होइन, तर तपाईँ र हामीले वचनको सबै कुराहरू आफ्नो जीवनमा परिपक्वताको साथ, तपाईँ अलरेडी शुद्धिकरण भइसकेको व्यक्ति हुनुहुन्छ, तपाईँ अलरेडी पवित्रतामा आइसकेको व्यक्ति हुनुहुन्छ। तपाईँ र हामी परमेश्वरको ज्ञान र बुद्धि जो चाहिँ माथिको स्वर्गबाट आएको ज्ञान र बुद्धि छन्, त्यो शिक्षामा जुन चाहिँ वचनको शिक्षा हो, त्यो शिक्षामा खडा भएर एउटा भाडाको गोठालो जस्तो होइन, तर तपाईँ पुत्र भएर खडा हुनुहोस्। आज पुत्रको अधीनमा सारा पृथ्वीको कुराहरू दिएको हामीले पाउँछौँ। आज मण्डलीमा त्यस्तै व्यक्तिहरूको खाँचो छ। प्रिय मण्डली, तपाईँलाई धन्यवाद। आजको यो वचनको सेवामा सबै कुराहरूमा परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आजको लागि म यही राख्न चाहन्छु। सबै कुरामा तपाईँलाई धन्यवाद भएको होस्। येशू प्रभु राजा तपाईँको छोराछोरीहरूलाई आफ्नो महिमामा, आफ्नो कृपामा, आफ्नो दृष्टिमा शक्तिशाली रूपमा खडा गर्नुभएको होस् र तपाईँको वचन अनुसारको सेवकाई, तपाईँको उद्देश्य र योजना अनुसारको सेवकाई हरेक छोराहरूको जीवनमा तपाईँले ल्याउनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि जय मसीह। यसमा नबुझिएका कुनै शब्दहरू छ वा केही अप्ठ्यारो कुराहरू छ भने हामी खोजी नीति गरेर, हामी सोधखोज गरेर, हामी एकअर्कालाई क्षमा गर्दै एकअर्कालाई बलियो बनाउँदै अगाडि बढ्नेछौँ र हामी सबैजना परमेश्वरको राज्यमा हातोमालो गरेर नै अगाडि बढ्नेछौँ। यही कुराहरू भन्दै हाम्रो बीचमा परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता सदा सर्वदा हाम्रो बीचमा रहिरहेको होस्, येशू प्रभुको नाउँमा, आमेन।